ॐ गजाननं भूतगणादिसेवितं कप्युतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। जय बोलो श्री सिद्धिविनायक भगवान को जय हो, पुरुषोत्तम भगवान को जय हो। परम आदरणीय श्रद्धालु भक्तजनहरू, आजको अमृतमय कथा सत्रमा हामीले मलमास अर्थात् अधिक मास पुरुषोत्तम मासको दिव्य कथालाई श्रवण गर्नेछौँ। यहाँहरूले पनि एकचित्त भइकन आफ्नो हृदय करकमलमा भगवान उनै जगतका अधिपति साक्षात् नारायणको ध्यान चिन्तन गर्दै यहाँहरूले भगवान विष्णुको मन्त्रलाई जप गर्दै कथालाई श्रवण गर्नुहोला। आजको दिव्य अमृतमय कथामा हामीले चौथो अध्यायको कथालाई श्रवण गर्नेछौँ, जसमा आज रहनेछन् मलमास अनि वेदनाख्या चतुर्थो अध्यायको कथालाई श्रवण गर्नेछौँ। अब सुरु गरौँ। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री गुरुभ्यो नमः। श्री नारायण उवाच। शृणु नारद वक्ष्याहं लोकानां हितकाम्यया अधिमासेन यत् प्रोक्तं हरेरग्रे शुभं वचः। अधिमास उवाच। अहि नाथ कृपानिधे हरे न कथं रक्षसि मामिहागतं कृपणं प्रबलै निराकृतं मलमासेत्य विधां विधाय मे। शुभ कर्मणि वर्जितं हिमां निरधीशं मलिनं सदैवतैः अवलोक यतो दयालुताः को गता ते कठोरता कथम। भगवान जगतका अधिपति साक्षात् श्री नारायणले भन्नुहुन्छ, हे नारद, भगवान पुरुषोत्तमको अगाडि रहेर जो शुभ वचन अधिक मासले अर्थात् भन्दा भए त्यो वचन कन मानिसहरूको कल्याण होस् भन्ने इच्छाले म भन्दैछु, लौ सुन। भन्दा अधिक मासले भन्दछन् कि हे नाथ, हे कृपानिधे, हे हरि, म भन्दा अर्थात् बलियाहरूले यो मलमास भन्दछन् भने यस्तो भनाइ भनेर म दुखीलाई निकालिए पनि तसर्थ यहाँ आएको मलाई किन रक्षा गर्नुहुन्न? हे भगवान, आफ्नो स्वामी देवता भएका ती महिनाहरूले सधैँभरि स्वामी नभएको मलिन जो म मलमास भनिकन कहिन्छु भनेर शुभ कामहरू त्यागिदिन्छन् सबैले। मलाई देखिरहनुभएका तपाईँहरूको दया कता गयो हे प्रभु? आज यो कठोरता कसरी हजुरमा आयो भनेर साक्षात् नारायणसँग बिन्ती बिसाउँदैछन्। वसुदेव वराङ्गना यथा खलकंसा नलतः सुरक्षिता वद मां शरणागत कथम न तथा दावसि दिनवत्सलम। जो वसुदेवकी स्त्री देवकी जसरी दुष्ट कंसरूपी आगोबाट सुरक्षित अर्थात् गरिन्, त्यसै गरिकन हे दीनवत्सल दुखीहरूलाई दया गर्ने तपाईँ भन्नुहोस्, शरणमा आएका मलाई आज किन रक्षा गर्नुहुन्न हे प्रभु परमात्मा, हे विधाता? उहिले जसरीकन द्रुपद राजाकी छोरी द्रौपदी त्यो दुष्ट दुशासनको दुःखबाट रक्षा गरिन्, त्यसै गरिकन हे दीनवत्सल भगवान प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गरिबक्सिन्न प्रभु भन्दा जसरी तपाईँले यमुनाको विषबाट गोठालाहरू पशु र गाईहरू रक्षा गरिए पनि त्यसै गरिकन हे दीनवत्सल हे प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? पशुहरू तथा पशु पाल्नेहरू अनि तिनीहरूका स्त्रीहरू जसरी पर्वत पहाडको वनमा लागेको डढेलोबाट तपाईँले जसरी कन रक्षा गरी बक्सिनु भएको थियो, त्यसै गरी हे दीनवत्सल प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? पृथ्वी पतयो यथावितः मगधेशालय बन्धना त्वया वद मां शरणागतं कथं न तथा दावसि दीनवत्सलां। गजनायक एते रक्षितो झटिति ग्राह मुखाद यथा त्वया वद मां शरणागतं कथं न तथा दावोषि दीनवत्सलां। इति विज्ञाय भूमानं वीरराम निरीश्वर मलया मासुश्रुवोदन तिष्ठन्नग्रे जगत्पते। तदानीं श्रीहरिस्तूर्णं कृपया प्लावितो वृषं उवाच दीनवदनम मलमासम पुरस्थितम, अर्थात् मगध देशको राजा जरासन्धको बन्धनबाट राजाहरू जसरी तपाईहरूद्वारा रक्षा गरिए त्यसै गरिकन बडा दिव्यताका साथमा हे दीनवत्सल प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? जसरी तपाईले तुरुन्तै आएर ग्राहकको मुखबाट जो गजराज मत्ता हात्तीलाई पनि रक्षा गरिबक्सियो भगवान, त्यसै गरिकन हे दीनवत्सल प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? अनि नारायणले यस्तो प्रकारको दिव्य तुति बिन्ती सबै सुनिसकेपछि साक्षात् श्रीहरि जगतको अधिपति भगवानले भन्नुहुन्छ, यति कुरो भगवानलाई बिन्ती बिसाएर निश्चय अर्थात् निरीश्वर यानि स्वामी नभएको मलमास आँसु डबडबाइरहेको पिलपिल मुख लिएर जगतपतिको अगाडि उभिएर चुपचाप रह्यो। त्यतिखेर त्यस्तो समयमा उसलाई रोइरहेको देखेर तुरुन्तै भगवान श्रीहरि वासुदेव भगवान दयाले दयाका सागर अत्यन्तै पग्लनुभयो र अर्थात् दयाद्र हुनुभयो र अगाडि उभिएको निन्याउरो मुख लाएको मलमासलाई भन्नुहुन्छ भगवानले, श्रीहरि रोवाच वत्स वत्स किमत्यन्तं दुःखमग्नोऽसि साम्प्रतं एतादृशं महद् दुःखं किं ते मनसि वर्तते त्वामहं दुःखसमग्नः मुद्धरिष्यामि मा शुचः न मे शरण मापन्नः पुनः शोचितुमर्हसि। इहागत्य महादुःखी पतितोऽपि न शोचति किमर्थं त्वमिहागत्य शोकसंमग्नमानसः। अशोकमजरं नित्यं सानन्दं मृत्युवर्जितं वैकुण्ठमीदृशं प्राप्य कथं दुःखान्वितो भवान्। त्वामत्र दुःखितं दृष्ट्वा वैकुण्ठस्थाः सुविस्थिता किमर्थं मातु कामोऽसि तन्मे वत्सः वदाधुना। अत्सा अर्थात् भगवान श्रीहरि वासुदेवले भन्नुहुन्छ कि हे वत्स, हे बाबु, यतिखेर किन तिमी अत्यन्त दुःखको सागरमा डुबिरहेका छौ? यस्ता प्रकारको कुन ठुलो दुःख तिम्रो मनमा छ? दुःखमा डुबेको तिमीलाई म उद्धार गर्दछु, तिमी शोक नगर। मेरो शरणमा आएको कोही पनि व्यक्ति आजसम्म फेरि शोक गर्न योग्य रहँदैन। यहाँ आएपछि महान दुखी नीच पतित जो जस्तो भए पनि शोक गर्दैनन्, पिरिँदैनन्। किन तिमी यहाँ आएर पनि शोकमा मनलाई डुबाउँदैछौ? कहिल्यै शोक गर्नु नपर्ने, कहिल्यै बुढो हुनु नपर्ने, कस्तो अचम्मको है, र साथमा कहिल्यै मर्नु नपर्ने, सधैँ आनन्दपूर्वक हर्ष उल्लासपूर्वक रहन पाइने यस्तो वैकुण्ठ नाम गरेको लोकमा आइपुगेर पनि आज तिमी किन यति धेरै जुन दुःखको सागरमा दुखी भइरहेका छौ? तिमीलाई यहाँ दुखित देखेर वैकुण्ठवासी सबै जनहरू आश्चर्यचकित बडा अचम्म परिरहेका छन्। हे बाबु, यतिखेर तिमी किन मर्न चाहन्छौ त्यो कुरा मलाई भन भन्दा भगवान श्री नारायणले भन्नुहुन्छ, नारायण उवाच श्रुत्वैदं भगवद् वाक्यं विभार यो भारभृत श्वासोच्च वास समायुक्त उवाच मधुसूदन। श्री नारायणले भन्नुभयो, भगवानको यस्तो प्रकारको बडो दिव्य वाक्य सुनेर भारी विषाएको अर्थात् जसरी एउटा भरियाले भारी बोकेको खण्डमा भारी बोकेर अगाडि बढ्दै गर्दा जब असिना पसिना शरीरमा बडा प्रकारको एकदम एक प्रकारको जुन भरियालाई पीडा हुने गर्दछ त्यस्तै गरे झैँ स्वा स्वा गर्दै उस अधिक मासले भगवान मधुसूदनलाई भन्यो कि अधिक मासले भन्दछन्, हे भगवान, तपाईले नजानेको कुरा केही पनि छैन, यस कुरामा अलिकति पनि संशय छैन, किनकि तपाई आकाश झैँ सर्वत्र विश्वभर अर्थात् विश्वभर व्याप्त भएर विश्वमा नै व्याप्त भएर रहनुहुने भएका अचर अचर सबैमा व्याप्त विष्णु अर्थात् तपाई सबका साक्षी भइबक्सिन्छ भगवान। र तपाई सारा विश्वलाई देख्नुहुन्छ, अर्थात् विषको सन्निधि अर्थात् विषयको सन्निधि समीपमा पनि विकार शून्य भएका तपाईमा शास्त्र मर्यादाको अनुसारमा सारा भूत सृष्टि भएका पदार्थहरू रहेका छन्। हे जगन्नाथ, हे स्वामी, तपाई बिना केही पनि छैन। तसर्थ हे भगवान हरि, के म अभागीको कष्टलाई जान्नुहुन्न? तथापि हे नाथ, म आफ्नो दुःखको जालमा जेलिएको कष्टको कुरा कहन्छु। त्यस्तो कष्ट त न कसैले सुनिरहेको नै छन्, न त कसैले देखिरहेका नै छन्। क्षण निमेष मुहूर्त पक्ष महिना दिन रात अहोरात्र ती सबै आफआफ्ना स्वामीहरूको अधिकारको सधैँभरि निर्भय भएर रमाइरहन्छन्, सदा प्रसन्न रहेका छन्। त यस्तो प्रकारले भनिसकेपछिबाट आज भगवान नारायण श्रीहरि उनै वासुदेवको अगाडि अधिक मासले भन्दैछन् कि नमे न मे नाम न मे स्वामी नहि कश्चिन्मनयाश्रय तस्मान्निराकृत सर्वै साधिदेवै सुकर्मणः। निषिद्धो मलमासो यत् मित्यन्धो वटगः सदा तस्मात् विनष्टुमिच्छामि नाहं जीवितुमुत्सहे। हे प्रभु, म अर्थात् यस्तो प्रकारको मेरो चाहिँ न नाम छ, न त मेरो स्वामी छ, न त कोही मेरो आश्रय छ। त्यसकारण स्वामी भएका सबै छेणादिहरूले शुभ कर्मबाट पनि म निकालिएको छु। यो मलमास त्याज्य छ, अन्धो छ, खाडलमा अर्थात् खुरुमुरिनेवाला छ भनिकन ती सबै सधैँ यस्तै प्रकारले भन्दछन् सबैले। त्यसै कारणले म मर्न चाहन्छु आज, मलाई बाँचेर कुनै पनि अर्थ छैन। हे भगवान, अब म बाँच्न चाहन्न। यस्तो प्रकारको कुजीवनाथ परम मृत्युः नित्ये दग्धः कथं स्वपेत् अतः परम महाराज वक्तव्यं नावशिष्यते। यस्तो प्रकारले यस्तो निन्दित भएर बाँच्नुभन्दा त मर्नु नै निको हो। जो सधैँ पीरले डढिरहेको छ त्यो कसरी ढुक्क भएर सुत्न अर्थात् रहन आनन्दले बस्न सक्दछ र? हे महाराज प्रभु परमेश्वर, यसभन्दा परतिर अरू मेरो भन्ने कुरो बाँकी नै छैन। अर्काको दुःख देखिरहन नसक्ने तथा अरूको उपकार गर्न प्रिय मान्ने भनिकन तपाईँ मानिनु भएको छ र यसै कारण वेदहरूमा र पुराणहरूमा पनि पुरुषोत्तम भन्ने नामले प्रसिद्ध भइबक्सिन्छ। जय बोलो पुरुषोत्तम भगवानको जय होस्। अब आफ्नो धर्म विचारेर जस्तो इच्छा छ त्यस्तै अर्थात् गर्नुहोस् भगवान। बार बार पामर व्यक्तिले महान शक्तिशाली व्यक्ति झिन्झ्याइदिँदैमा बार बार म मर्छु, म मर्छु, म मर्छु यस्तो भनेर हे ब्रह्माका छोरा नारद, त्यो मलमास चुपचाप लाग्यो। ततः पपात सहसा सन्निधौ श्रीरमापतेः तत्र तं पतितं दृष्ट्वा संसज्जाता सुविस्थिताः। अनि एकाएक श्री विष्णुको नजिकै ड्वाङ्ग लड्यो त्यो मलमास। त्यहाँ यसरीकन त्यसरीकन लडेर देखेर, त्यस्तो प्रकारले लडेको देखेर भगवानको सभा नै आश्चर्यचकित भयो। अनि नारायण भगवानले भन्नुभयो, यति भनेर अधिक मास चुपो लागेपछि ज्यादै नै कृपा अर्थात् कृपा दयाका भारले भरिएका श्री विष्णु भगवानले चन्द्रमाको किरणले झैँ अर्थात् उसलाई शान्त पार्दै मेघको गम्भीर ध्वनि जस्तो सुन्दर वचन भन्नुभयो। तब सुतजीले भन्नुहुन्छ कि हे ब्राह्मण हो, जसरीकन वेदहरूको अर्थात् रिद्धि समृद्धिमा परायण अर्थात् पार पाएका नारायणको त्यस्तो प्रकारको पापहरूको समूहहरूमा पनि समुद्रलाई शोषण गर्ने बडवानल अग्नि जस्तो वचनको कथन सुनेर अत्यन्तै हर्षित मन भएर अर्थात् प्रसन्न भएका नारद मुनिले फेरि पनि अझै आदि पुरुषको वचन सुन्ने इच्छा भने इच्छा गर्दछन्। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरे मलमासः विज्ञाप्ति नाम चतुर्थो अध्याय। जय बोलो श्री कृष्णचन्द्र भगवानको जय।